जाति हो, तर भनौँ न यो सेताहरूले कालाहरूमाथि शोषण गरे। किन गरे? सेताहरूले गरे, त्यहाँ वर्गको आधार छ भन्ने कुरालाई उनीहरूले छोडिदिए, त्यसलाई ल्याएन। तेस्रो कुरा उनीहरूले के लिएर आयो भने यो भनौँ अरू अरू थुप्रै अपाङ्गता यस्ता यस्ता विभिन्न कुराहरू लिएर आएपछि त्यो पहिचानको नारालाई उनीहरूले सबभन्दा धेरै अगाडि बढाएर यो टुक्रेवाद, जसलाई टुक्रेवाद भनिन्छ, फ्रेगमेन्टेसन, फ्रेगमेन्टालिजम पनि भनिन्छ, फ्रेगमेन्टेसन पनि भनिन्छ, त्यो फ्रेगमेन्टेसनलाई अगाडि बढायो। त्यो फ्रेगमेन्टेसनले के गर्यो भने अब तपाईँ हामीलाई चाहिँ के भने विवाह एकत्व हुनबाट वञ्चित गर्ने भयो। उहाँ चाहिँ होइन के भन्छ अर्कै जातको, म अर्कै जातको भनेपछि जातीय विद्वेष, शोषण गर्ने को बाहुनहरू, शोषित हुने को भनौँ न गरिबहरू, लिम्बूहरू भनौँ, राईहरू भनौँ। तर त्यो भनिरहँदा ल ठिक छ, त्यहाँ शोषणका आधारहरू छन्, आर्थिक आधार छन्, मार्क्सवादले आर्थिक आधार भन्छ नि, तर यहाँ चाहिँ आर्थिक आधारलाई अस्वीकार गर्यो, किनभने मार्क्सवादलाई अस्वीकार गर्यो। यो मार्क्सवादलाई अस्वीकार गर्ने प्रक्रिया चाहिँ मा अब सहयोग गर्ने काम कसले गर्यो भन्दा अर्को डेरिडाले गर्यो। ल्योतारले post modern condition a report on नलेजमा इन्ड अफ ज्ञान न्यारेटिभ भने अथवा मुख्य महान सिद्धान्तको अन्त्य, मार्क्सवादको अन्त्य भने हो। दोस्रो कुरा के भने अब वैज्ञानिक नलेज जुन छ, साइन्टिफिक नलेज छ, त्यो साइन्टिफिक नलेजको पनि काम छैन, किनभने आधुनिकतावादले त वैज्ञानिक बुद्धिको कुरा गरेको थियो, वैज्ञानिक बुद्धि लिइसक्यो, चरम अवस्थामा पुग्यो र के गर्यो भने त्यो लेखन पनि फेरि उपन्यास लेख्ने कुरा, कथा लेख्ने कुरा, नाटक लेख्ने कुरा, निबन्ध लेख्ने कुरा, त्यसलाई पनि सतहतिर लाने काम गर्यो। तर 2000 पछि, सन् 2000 पछि त्यसमाथि प्रश्न गर्न थालियो। 2003मा अन थ्योरी भन्ने एउटा किताब आयो, एरिक डेरिडाको, अनि सरी अन थ्योरी होइन, के अरे आफ्टर थ्योरी भन्ने किताब आयो। त्यो उत्तराधुनिकतावादी युगलाई चाहिँ सिद्धान्तको युग भनेर भनिन्छ। आफ्टर थ्योरीले के भन्यो भने यो थ्योरीको बाढी मात्रै हो, त्यो उत्तराधुनिकतावाद सिद्धान्तको बाढी हो, तर त्यसले वास्तवमा चाहिँ के छ भने नयाँ खालको यो समाज अनुसारको चाहिँ विषयलाई ल्याउन सकेन है भन्ने कुरा आउन थालेपछि अब विरोध सुरु भयो। अब विरोध सुरु भइसकेपछि दुईवटा कुरा आयो। एउटा कुरा अब त्यसो भए नयाँ युगलाई के भन्ने त भनेपछि एक थरीले के भन्न थाल्यो भने उत्तर उत्तर मार्क्सवाद, के अरे आधुनिकतावाद, पोस्ट मोडर्न के अरे मोडर्निजम भनेर भने। तिनीहरू चाहिँ पोस्ट मोडर्नसँगै जोडिएका थिए। चिनियाहरूले चाहिँ जुन साहित्यको सिर्जना गरिरहेछन् त्यो चाहिँ अब नयाँ खालको साहित्य छ भनेपछि साहित्य मर्या छैन, अमेरिकनहरूले पनि नयाँ ढङ्गले सिर्जना गरिरहेछन्। र पहिलो कुरा। दोस्रो कुरा, यो पोस्ट मोडर्निजम चाहिँ कसरी चाहिँ नेपालकै कुरा गरौँ, नेपालमा कसरी आयो? दुई किसिमले आएको छ। एउटा एनजिओबाट आएको छ, आइएनजिओबाट आएको छ, दोस्रो युनिभर्सिटीबाट आएको छ। अब विश्वविद्यालयमा कोर्समा आएको छैन, ए पोस्ट मोडर्न। हाम्रो नयाँ पुस्तालाई के लाग्छ? जेनजी पुस्ता न पऱ्यो होइन, उसलाई त के लाग्छ त भन्दाखेरि ओहो पोस्ट मोडर्न भन्दा त नयाँ फेसन रहेछ, ठुलो कुरा रहेछ यो त। अनि त्यो लेखक पनि त्यही पोस्ट मोडर्निस्ट हालिदिने होइन। त्यस कारण विश्वविद्यालयका विभागले, ती विभागले पनि उत्तराधुनिकतालाई चाहिँ मलजल गर्ने काम गरे। तर बिस्तारै पश्चिममा पनि यो चाहिँ उत्तराधुनिकतावादको जुन चाहिँ हिजोसम्मको जुन फेसन थियो त्यो फेसन सकिन थालेछ। हामी कहाँ पनि हामीले पहिला प्रलयको पारामा धेरै बहस गऱ्यौँ होइन, बहस गऱ्यौँ र बहस अझै पनि आवश्यक चाहिँ छ। किनभने अब यहाँनिर किनभने एउटा कुरा चाहिँ पोस्ट मोडर्निजमको बारेमा बहस आवश्यक छ, दोस्रो कुरो मार्क्सवादकै बारेमा पनि म त भन्छु बहस आवश्यक छ। हिजोकै चरणबाट, हिजोकै अवस्थाबाट, हिजोकै धाराबाट हामी अब आन्दोलन समाजवादमा पुग्न सक्दैनौँ भने किन पुग्न सक्दैनौँ त भन्दा समाज त बदलियो, मान्छेका चेतना त बदलिए, मान्छे हिजोको मान्छे र आजको मान्छे, मार्क्सका पालाको मान्छे र अहिलेको मान्छेको चेतना बदलियो। त्यही चिनका पाला माओ सेतुङको मान्छे, माओ सेतुङका पालाको मान्छे र अहिलेको मान्छेको बदलियो। चिन एनएन कला गोष्ठीको भाषण भनेर हाम्रो प्रगति लेखक सङ्घ लेखक सङ्घले गर्दैछ, त्यो त्यसको औचित्य छ कि छैन भन्ने प्रश्न आउन थालिसक्यो होइन। त्यही कलाको भाषणको कुरा अथवा दर्शन कस्तो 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 हुन्छ भन्ने कुरासँग प्रगतिवाद र उत्तराधुनिकतावादलाई जोड्न सकिन्छ। त्यो दर्शनलाई हामी जहिले पनि के भन्छौँ भने वर्गीय हुन्छ भन्छौँ। वर्गीय भनेको जसले सीमित मान्छेको सेवा गर्छ कि त्यो दर्शनले त्यसका पक्षमा छ कि त्यसको विपक्षमा छ भन्ने आधारमा दुईटा भिन्न भिन्न दर्शनहरू संसारभरि हिजोदेखि नै छन् र अहिले पनि छ। चार्वाक दर्शनदेखि हैन अहिलेसम्मका दार्शनिक जति पनि आधारहरू छन्, अथवा पश्चिममा थेल्सदेखि अथवा प्राचीन युनानी दर्शन, ग्रिक दर्शनदेखि पश्चिमको अहिलेसम्मको दर्शनका जुन जति आधारहरू छन्, म अलि बढी सैद्धान्तिक हुन्छु कि भनेर आज हामी दर्शनका दुईटा आधारको कुरा गरिरहेका छौँ। एउटा उत्तर आधुनिकतावाद भन्छौँ। उत्तर आधुनिकतावाद भन्ने बित्तिकै त्यहाँ उत्तर र आधुनिकता दुईटा कुरा छ। आधुनिकता नबुझिकन उत्तर आधुनिकता बुझिँदैन। अब आधुनिकता भन्ने बित्तिकै युरोपको आधुनिक काल अथवा युरोपको आधुनिक कालको पूर्व पृष्ठभूमि चाहिँ 14औं 15औं शताब्दी हो, जतिखेर मान्छे त्यो मध्यकालको अन्धकारको अन्त्य भयो। मध्यकालमा प्रश्न पनि गर्न पाइँदैन थियो, ज्ञान बनाउन पनि पाइँदैन थियो। चर्चहरूले, पादरीहरूले समग्र ज्ञानलाई नियन्त्रण गरेका थिए। त्यसबाट मुक्त भएपछि के आयो त भन्दा पुनर्जागरण आयो। पश्चिममा रेनेसा भनेर भनिन्छ। त्यो पुनर्जागरणले के गर्यो भने मान्छेहरूलाई प्रश्न गर्ने चेतना दियो। पहिलोचोटि ग्यालिलियोले, कोपर्निकसले पादरीहरूसँग प्रश्न गरेर के भन्यो भने संसार चाहिँ यो पृथ्वी चाहिँ घुम्छ, सूर्य घुम्ने होइन भनेपछि ईश्वरीय आस्थामाथि प्रहार गर्यो भनेर उनीहरूमाथि हैन चाहिँ के भने बलिदान दिनुपर्ने, आत्मबलिदान गर्नुपर्ने सम्मको चाहिँ सजाय सुनाइयो। लास्टमा उनले के भन्यो भने कुरा त अब सूर्य त के अरे सूर्यको बारेमा त मलाई थाहा छैन धेरै, तर पृथ्वी चाहिँ घुम्छ है भनेर, घुम्छ भन्ने कुरा चाहिँ उनले यदि बलिदान हुनु परे पनि तयार छु भन्ने अवस्थामा पुर्याए। यो ज्ञान निर्माणको पहिलो, जीवन दर्शनको पहिलो वैज्ञानिक आधार थियो, जसले हिजोसम्मको ग्रह ग्रहादिको सारा परम्परालाई तोड्ने काम गर्यो। पहिलोचोटि प्रश्न गरियो। त्यो ज्ञान बनाउने जुन आधार छ त्यो आधार पश्चिमको पुनर्जागरणले दियो। प्रेस पनि त्यतिखेरै खुल्यो, बाष्प इन्जिनहरू पनि त्यतिखेरै बने। अनि त्यसपछि चाहिँ भास्को डिगामा तथा कोलम्बसहरूले नयाँ गोलार्ध पत्ता लगाए। हिजो सानो संसार छ भन्थे, एउटा युरोप छ भन्थे, युरोपा भूदेवी भनेर भनिन्थ्यो। त्यो युरोपा भूदेवीले युरोपलाई रक्षा गर्छ र अर्की एसिया भन्ने भूदेवी छन्, एजिया एसिया, तिनी चाहिँ सानी छन्, क्षुद्र एसिया, माइनर एसिया, र संसारमा युरोपेलीहरू मात्रै उत्कृष्ट हुन्, उच्च हुन् भन्ने एउटा चाहिँ जुन युरोप केन्द्रवाद थियो अथवा युरोपलाई नै आधार मान्ने जुन विचार थियो, त्यो विचार तोडिँदै गयो। बिस्तारै बिस्तारै तोडिँदै गएपछि ज्ञानका नयाँ सम्भावनाहरू खोजिन थाले, विज्ञानका नयाँ चेतनाहरू पैदा हुन थाले हैन। ग्यालिलियो पछि अब न्युटनको चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त, त्यसपछि डार्विनको विकासवादको सिद्धान्त, अनि त्यसै गरी कान्टको चाहिँ दर्शन, बेकनको दर्शन, फ्रान्सिस बेकनको दर्शन, र त्यसपछि यो रुसोको दर्शन, त्यसपछि भोल्टेयरको दर्शन, यी सबै दर्शनहरूले एउटा नयाँ युगको परिकल्पना गर्न थाल्यो। र औद्योगिक क्रान्तिपछि मान्छेको चेतनामा चाहिँ के भयो भने अब पुँजीवाद चाहिँ शक्तिशाली छ, त्यसकारण सामन्तवादको चाहिँ के भनेपछि प्रभाव चाहिँ अब घट्छ भन्ने कुरा आयो र बिस्तारै सामन्ती चेतना, सामन्ती चिन्तन, सामन्ती दृष्टिकोण, सामन्ती बुद्धि भनौँ न, तिनीहरू पराजित हुन थाले। त्यसले के गर्यो? तिनवटा कुरा गर्यो। एउटा तर्कसँग मान्छेहरूलाई परिचित गरायो। अब चाहिँ तर्क बुद्धिवाद, हिजो चाहिँ धर्म नै सबै कुरा हो, ईश्वर नै सबै कुरा हो भनिन्थ्यो भने बुद्धि सबै कुरा हो, तर्क सबै कुरा हो, त्यसकारण विज्ञान सबै कुरा हो भनेर भन्यो। पहिलो कुरा। दोस्रो कुरा, समाजमा ज्ञानका पनि भिन्न आधारहरू छन् र एउटा ज्ञानले एउटा वर्गको रक्षा गर्छ, अर्को ज्ञानले अर्का वर्गको रक्षा गर्छ। भनिसकेपछि अब रुसोमा आइपुग्दा के आयो त भन्दाखेरि अब स्वतन्त्रता, समानता र भातृत्व, अर्थात् संसारलाई एकत्वका आधारमा होइन, के छ भन्दाखेरि के अरे एकत्व भनेको सबै बराबर हुन् भन्ने जुन हुन्थ्यो होइन, समानताको आधारमा हेर्नुपर्छ, स्वतन्त्रताको आधारमा हेर्नुपर्छ, भातृत्वको आधारमा हेरिनुपर्छ भन्ने कुरा आइसकेपछि अब कार्ल मार्क्ससम्म आइपुग्दा 1848 भनौँ लगभग, जन्मिन त अगाडि नै जन्मियो तर सिद्धान्तको हिसाबले कार्ल मार्क्ससम्म आइपुग्दाखेरि संसारलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण जसरी निर्माण भयो त्यसलाई हामी आधुनिकता भनेर भन्छौँ, मोडर्निजम भन्छौँ। अब त्यो मोडर्निजमले के दियो त भन्दा ज्ञान मात्रै दिएन, विज्ञान दियो। त्यसले के गर्यो भने संसारलाई हेर्ने वैज्ञानिक नियम दियो, पद्धति दियो। त्यसलाई हामी अहिले प्रगतिवाद भन्छौँ। त्यो प्रगतिवादले के भन्छ त भन्दा संसार चाहिँ संसारको उत्पत्तिदेखि अहिलेसम्मका सारा जति पनि चक्रहरू छन् ती चाहिँ विज्ञानका चक्रहरू हुन् भन्छ। छोटोमा मैले अब बुँदा पल्टाइन त्यसकारण त्यति भन्छ। अब मार्क्सवादको उदय भएपछि हेर्नुहोस् है, यहाँ मार्क्सवादको अभ्युदयले जम्मा दुईटा कुरा गर्यो क्या। एउटा वर्गीय विचारधारा त जन्मायो, तर सँगसँगै दुईटा भिन्न भिन्न विचारहरू चाहिँ जन्मिन आउन थाले, दुईटा भिन्न भिन्न विचारहरू आउन थाले। यहाँ तपाईँहरू बिच बिचमा प्रश्न सोध्नुभयो भने सोध्नुहोस् है, सजिलो हुन्छ। यहाँ त नत्र निद्रा लाग्छ कि भन्ने डर हुन्छ क्या यो सिद्धान्तको कुरा गर्दा, प्रश्न सोध्नु भने झन् सजिलो हुन्छ। अब दुईटा विचार के आयो भने एउटा वर्गसँग सम्बद्ध विचार होइन, जति पनि दृष्टिकोणहरू छन् त्यो चाहिँ आर्थिक हो भने आर्थिक कुरा कहाँ जोडिन्छ त भन्दा वर्गसँग जोडिन्छ। अर्थतन्त्र महिला भन्यो भने त्यसको बेसमा के छ, पछि पृष्ठभूमिको लागि मैले भने त्यसको लागि अर्थतन्त्र छ। जाति जनजाति दलित भन्यो भने त्यहाँ अर्थ छ, वर्ग त छँदैछ। त्यो वर्गको सेरोफेरो कहाँनिर छ त भन्दा वर्गको निकट के छ भन्दा अर्थ छ। त्यो अर्थ चाहिँ अहिलेको भाषामा भने पहिचानसँग पनि जोडिन्छ। भनेपछि त्यो अर्थले सम्पूर्ण कुराको निर्धारण गर्ने भएपछि त्यहाँ वर्गको स्वार्थहरू हुन्छन्। त्यो स्वार्थले संसार दुई भागमा विभक्त भयो, एउटा पुँजीवादी संसार र अर्को समाजवादी संसार अथवा बुर्जुवा के अरे सर्वहाराहरूको संसारका रूपमा। यो दुईटा संसारले दुईटा विचारधाराको निर्माण एकदम नयाँ ढङ्गले लिएर आएर मार्क्सले होइन त्यो विचारधारालाई, सर्वहारावर्गीय विचारधारालाई सैद्धान्तिकीकरण गर्ने काम गरे। उनले पुँजीसम्मको लेखनबाट चाहिँ के भयो भने त्यो सैद्धान्तिकीकरण गरियो र त्यो सैद्धान्तिकीकरणले संसारमा आधुनिकताको उत्पन्न भयो, आधुनिकतावाद उत्पन्न भयो। आधुनिकतावाद उत्पन्न हुनका पछाडिको मुख्य कारण चाहिँ तर्कवाद नै हो, बुद्धिवाद नै हो, होइन, विज्ञान नै हो। त्यो विज्ञानले गति जुन समात्यो, त्यो विज्ञानले गति समातेपछि आधुनिकता राजनीतिमा, अर्थतन्त्रमा, समाजमा, अरू सबै ढङ्गले आधुनिकताको अभ्युदय भयो। यो पृष्ठभूमि र यो पृष्ठभूमि आधुनिकता कहाँसम्म आयो त भन्दा पहिलो विश्वयुद्धसम्म पनि आयो। त्यही विचारले लगभग लगभग संसारभरि चाहिँ नेतृत्व गरिरह्यो। तर यहीँनिर जब मार्क्सवादको जन्म भयो, मार्क्सवादको भूत भन्छन् क्या अहिले, देरिदाले पछि पनि हामी चर्चा गरौँला। मार्क्सवादको भूत भनेको मार्क्सवादले यस्तो प्रभाव लिएर आयो कि संसारलाई यसरी चाहिँ के भनेदेखि गति दिने काम गर्यो कि यसरी हल्लाइदियो कि अब संसारलाई मार्क्सवादले खान्छ भन्ने कुरा आयो। आएपछि अब विरोधी विचार, त्यसका मार्क्सवादका विरुद्धका विचारहरू बिस्तारै सङ्गठित हुन थाले, विचारहरू, दर्शनहरू सङ्गठित हुन थाले। हामी युनिभर्सिटीमा पनि पढाउँछौँ, अस्तित्ववाद भन्छौँ, विसङ्गतिवाद भन्छौँ, प्रतीकवाद भन्छौँ। यी विभिन्न जति वादहरू छन् त्यो मार्क्सवादका विरुद्धका कलावादी चेतना, कलावादी मान्यता थिए साहित्यमा। तर अब यो पृष्ठभूमिमा जस्तो आधुनिकतावाद भन्ने बित्तिकै त्यसले के गर्छ त भन्दाखेरि पहिलो कुरा संसार चाहिँ महान आख्यानहरूमा आधारित छ भन्छ। महान आख्यान भनेको महान विचारहरू, तपाईँ महाभारतको विचार, रामायणको विचार, हैन, अथवा होमरका महाकाव्यहरूका विचार, अथवा मार्क्सको विचार, अथवा फ्रायडको विचार, हैन, जसले संसारलाई एउटा नयाँ विचार दिने काम गर्यो, महान विचार दिने काम गर्यो। यो महान विचारको युग हो, आधुनिकताको युग। त्यो महान विचारले जहिले पनि प्राथमिकता पायो र त्यसले एउटा दार्शनिक सिद्धान्त के निष्पादन गर्यो भने युनिभर्सालिजम, सार्वभौमिकता। सार्वभौमिकता भनेको के हो भने यी महान दर्शनहरू चाहिँ सबै ठाउँमा लागू हुन्छन्। अर्थात् मार्क्सवाद अमेरिकादेखि लिएर हैन नेपालसम्म लागू हुन्छ। किनभने वर्ग जहाँ छ त्यहाँ वर्ग भन्ने बित्तिकै त्यो वर्गीय जुन चाहिँ के भने अवधारणा हो, त्यो अवधारणा सार्वभौम हुन्छ भन्ने भयो। अब यसपछि यो मार्क्सवादको जुन प्रभाव थियो, विस्तारित प्रभाव, त्यो प्रभावले चाहिँ पुँजीवादीहरू धकेलिएको अवस्था, पुँजीवादीहरू पछि परेको अवस्था, त्यही बिचमा सबभन्दा ठुलो कुरा के भयो त भन्दा दोस्रो विश्वयुद्धले धेरै निराशा लिएर आयो। यद्यपि मार्क्सवादको समाजवादी आन्दोलनको हिसाबले अगाडि बढ्यो, तर निराशा, त्यो निराशाको शिकार को भयो त भन्दा बौद्धिकहरू भए। अब विश्वविद्यालयहरूमा नयाँ बहस सुरु भयो। के बहस सुरु भयो भने यो मार्क्सवादको जुन बुद्धि छ, मार्क्सवादी बुद्धि, त्यो मार्क्सवादी बुद्धिका विचार विरुद्धमा एउटा नयाँ विचार प्रतिपादन गर्नुपर्छ। त्यसका लागि के गर्नु पर्यो भन्दा किन्स भन्ने नाम सुन्नुभएको छ है, किन्सको इकोनोमी, त्यो किन्सको इकोनोमी चाहिँ पुँजीवादको मूल आधार हो, मूल सूत्र हो। माल्थस र माल्थसपछि किन्स मार्क्सवादका विरुद्धमा चाहिँ सेन्ट्रल प्रडक्सन, केन्द्रीय उत्पादन पद्धति निर्माण गर्ने र त्यसलाई बिक्री गर्ने भन्ने एउटा। दोस्रो फोर्डिजम भन्छ, फोर्ड भन्ने हामीलाई अलिक थाहा छ नि है ब्रान्ड, त्यो फोर्ड ब्रान्डले उत्पादन गर्ने जुन सामग्रीहरू छन् अमेरिकाका, ती सामग्रीहरू अथवा सेन्ट्रल उत्पादन, केन्द्रीय उत्पादन पद्धतिबाट मात्रै पुँजीवाद चाहिँ अगाडि बढ्न सक्छ भन्ने अर्को आर्थिक चाहिँ प्रणालीको चाहिँ सुरुवात भयो। 1932मा संसारमा ठुलो आर्थिक सङ्कट, आर्थिक मन्दी सुरु भयो। त्यसले पुँजीवादलाई ठुलो त्यो किन्सियन इकोनोमीमाथि प्रश्न उठ्न थाल्यो र त्यो प्रश्न उठ्दै जाँदा अब यो सेन्ट्रालिटीले, केन्द्रीयताले हामीलाई थाम्दैन भन्ने कुरा आएपछि अब त्यो पुँजीको बहुकेन्द्रीकरण गर्ने प्रक्रिया सुरु भयो। बिस्तारै बिस्तारै सुरु भइसकेपछि पुँजीको केन्द्रीकरणका लागि के चाहियो भन्दा मल्टिनेसनल कम्पनीहरू चाहिए, बहुराष्ट्रिय कम्पनीहरू चाहिए। ती बहुराष्ट्रिय कम्पनीहरूको निर्माणको प्रक्रिया सुरु भयो। खास गरेर त्यो चाहिँ दोस्रो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पछिका अवस्थामा वर्ल्ड ब्याङ्क भन्नुहोस् होइन, विश्व ब्याङ्क भनौँ अथवा अझै पछि आएका अरू संस्थाहरू, जे जति संस्थाहरू छन् ती संस्थाहरूका मार्फतबाट चाहिँ अब नयाँ नयाँ किसिमको आर्थिक प्रणालीको सुरुवात भयो र ती संस्थाहरूले राष्ट्र राज्यमाथि, हिजोको आधुनिक कालमा के थियो भने राष्ट्र राज्य सबभन्दा बलियो थियो क्या, अनि राष्ट्र राज्यले नै पुँजी निर्माण गर्थ्यो। त्यस कारण उत्पादन भनेको राष्ट्रिय उत्पादन हो भन्ने थियो। राष्ट्रिय उत्पादन जति बलियो हुन्छ त्यति नै के छ त भन्दाखेरि समाज पनि बलियो हुन्छ, देश पनि बलियो हुन्छ, केन्द्रीय राज्य पनि बलियो हुन्छ भन्ने थियो। अब बिस्तारै त्यो चाहिँ 1960मा आइसकेपछि, 1960को लगभगमा आइसकेपछि दुईटा कुरा सुरु भयो। एउटा चाहिँ विभिन्न ठाउँमा विभिन्न खालका नारीवादी आन्दोलन होइन, लैङ्गिक आन्दोलन होइन, अनि त्यसै गरी यो अलिकति जातिवादी ब्ल्याकहरूको, कालाहरूको, अफ्रिकन अमेरिकनहरूको का आन्दोलनहरू मात्रै सुरु भएर बिस्तारै उनीहरू अलिअलि सङ्गठित पनि हुन थाले। र त्यो आन्दोलनले सबभन्दा एकदम उग्र रूप कहिले लियो भने 1968 फ्रान्समा विद्यार्थीहरूले, प्राध्यापकहरूले, टिचरहरूले, कर्मचारीहरूले, मजदुरहरूले साझा आन्दोलन गरे 1968मा। अब यहाँनिर के छ भने 1968को जुन आन्दोलन छ त्यो आन्दोलन विफल भयो, त्यसले असफलता प्राप्त गर्यो। त्यो आन्दोलन समाजलाई परिवर्तन गर्नका निम्ति भएको थियो, तर त्यसले विफलता प्राप्त गरिसकेपछि धेरै विद्यार्थीहरू, विश्वविद्यालयका प्राध्यापकहरू, चाहिँ कर्मचारीहरू अथवा बौद्धिकहरू निराश भए। त्यो आन्दोलनको नेतृत्व वामपन्थीहरूले गरेका थिए, लेफ्टहरूले गरेका थिए, तर ती लेफ्टहरू पनि निराश भए जो जो आन्दोलनमा थिए। जस्तो हामी सुन्ने गर्छौँ डेरिडा भनेर सुन्ने गर्छौँ, फुको भनेर सुन्ने गर्छौँ, लोतार भनेर सुन्ने गर्छौँ, यी सबै वामपन्थीको आन्दोलनसँग जोडिएका थिए। लोतार त कम्युनिस्ट पार्टीको सदस्य थिए लामो समयसम्म, फुको पनि रेडिकल कम्युनिस्ट पार्टी, फ्रान्सको कम्युनिस्ट पार्टीको सदस्य थिए, डेरिडा पनि वामपन्थी थिए, कम्युनिस्ट थिए।
तर उनीहरूमा निराशा पैदा भयो। निराशा पैदा भइसकेपछि अब पुँजीवादी जगतमा एउटा कुरा के अभ्युदय के कुरा चाहिँ खोज्न थालियो भने किन्सियन इकोनोमी फेल भइसकेपछि अब फोर्डिजम पनि फेल भइसकेपछि पोस्ट फोर्डिजम अर्थात् यो केन्द्रीकृत अर्थतन्त्रको ठाउँमा ग्लोबल इकोनोमी अथवा बहुराष्ट्रिय पुँजीवाद र त्यसलाई अझै भन्दाखेरि वैश्विक पुँजीवाद, ग्लोबल क्यापिटलिजम, त्यो वैश्विक पुँजीवाद चाहिँ सुरु भएर अब उत्पादन चाहिँ केन्द्रीकृत उत्पादन होइन, अब जहाँ जहाँ चाहिँ के अरे हाम्रो बजार छ त्यहीँ त्यहीँ गएर उत्पादन गर्ने। कोको कोला नेपालमा पनि आयो, भारतमा पनि छ, संसारभरि छ, तर त्यसको मूल कार्यालय कहाँ छ?
संसार अमेरिका सिजन
स्विजरल्यान्डमा छ, होइन? अब सारा सम्पत्ति त त्यहाँ थुप्रिन्छ, तर यो चाहिँ कोको कोला भन्यो भने हामी स्विजरल्यान्ड सम्झिँदैनौँ, नेपाल मात्रै सम्झिन्छौँ, अथवा हाम्रो चाहिँ त्यो चाहिँ बालाजी सम्झिन्छौँ। पेप्सी कोला भन्यो भने होइन, त्यहाँ अहिले नामै ठाउँको नाम नै पेप्सी कोला भइसक्यो, त्यो सम्झिन्छौँ। सबै उत्पादन, त्यो उत्पादनको यो प्रक्रियाले ग्लोबल इकोनोमी जुन छ अथवा अब साम्राज्यवादी शोषण हिजोको तरिकाले होइन है, पुँजीवादी शोषण हिजोको तरिकाले होइन है। उहाँले जे कविता सुनाउनु भएको छ त्यो कविता त उहाँले त सदाचारको कुरा गर्नुभएको छ, होइन, समाज रूपान्तरणको कुरा गर्नुभएको छ, के छ भने मूल्यका कुरा गर्नुभएको छ। उत्तराधुनिकतावादले के भन्छ भने मूल्यको कुनै अर्थ छैन, मूल्य किन चाहियो? त्यसकारण गहिराइमा होइन, सतहमा।
सत
अब सतह भनेको के हो भने उहाँलाई जे ठिक लाग्छ त्यही सत्य हो, सत्य भन्ने कुरा छैन भन्छ।
त्यही
There is no reality, क्या भनेको कुनै सत्य भन्ने कुरा कुनै छँदै छैन। तपाईँलाई जे लाग्छ त्यही सत्य हो। तपाईँलाई मर्न मन लाग्छ मर्नु सत्य हो, बाँच्न मन लाग्छ बाँच्नु सत्य हो। गहिराइमा गएर विषयलाई खोज्ने कुरा उसले अस्वीकार गर्छ। त्यसकारण लेख्ने कुरा, लेखन सम्पूर्ण कुरो, लेखन पनि तपाईँलाई जे मन लाग्छ त्यही लेख्नुहोस्। यो मार्क्सवाद लेखेर काम छैन, यो चाहिँ मूल्य लेखेर काम छैन, जे लेख्नुहोस्। अनि बिम्ब पनि कसरी खोज्न थालियो भने हामी कहीँ पनि कृष्ण गौतमले एउटा कविताको विश्लेषण गर्नुभएको छ, बिचरा कोदालोको एउटा बिम्ब बोकेर कविता लेख्नु भएको छ एकजना कोही कविले, राम्रै कविले, त्रिशतीका लेखकहरूले। उहाँले कोदालोलाई कहाँ लगिदिनु भयो त भन्दा यो त चाहिँ के भने पुरुषको चाहिँ जननेन्द्रिय हो नि त भन्नु।
भन्ने।
अनि धरतीलाई चाहिँ कहाँ लानुभयो त भन्दाखेरि महिला है त्यहाँ क्या त्यहाँ पुगेको छ। तपाईँ कोदालोको, हामी कोदालोलाई अथवा धरतीलाई हिजो जुन रूपमा हेरेको थियौँ नि, जुन रूपमा विश्लेषण गर्थ्यौँ नि, जुन रूपमा चाहिँ एउटा चाहिँ होइन धरती भने त महान कुरा हो नि, त्यहाँ लगेर भनेको अर्थहरू चाहिँ जे पनि हुनसक्छ है। त्यसकारण तपाईँले यो कलमलाई कलमै भनेर हिजो जुन भन्नुहुन्थ्यो होइन, अब यसका पछाडि अरू अरू दार्शनिक आधार पनि छन्, लामो हुन्छ, मैले त्यो व्याख्या गरिनँ। यो चाहिँ भनेको संरचनावादीहरूले चाहिँ कलमलाई कलम हो, यो स्थिर हो, यो अर्थको स्थिरता हो यो भने। तर उत्तराधुनिकतावादले के भन्यो भने कलम भनेको चाहिँ कहाँ त्यस्तो कलमकै अर्थ हुन्छ र यसका अनेकौँ अर्थ हुन सक्छन् भनिदिए। र साहित्यमा आइसकेपछि के भयो भने यसले साहित्यिक अराजकताको सिर्जना गर्यो। जे लेखे पनि कविता, जे लेखे पनि कथा, होइन। अब तपाईँ जे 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 जसरी लेख्नुहुन्छ त्यो लेख्न तपाईँको स्वतन्त्रता हो। त्यसकारण तर त्यसले भन्न खोजेको कुरा चाहिँ के हो भने मार्क्सवाद जुन छ त्यो मार्क्सवाद नलेख भनेको हो।